हेलो, आज हामी नमस्ते झरना आएको थियौँ है।
साथीहरूको भ्यू खिच्देऊ न मजाले।
होइन, खासमा हामी हिँडेको कहाँ भने दुम्सी सुसाइड पोइन्ट हिँडेको होइन, तर त्यहाँ खोलामा गएको खोलै रहेन रहेछ,
राङ्गाले छाङ्गाएर यस्तो भयो लास्टमा।
खोलै कहाँ बाटो यस्तो रहेछ आमामामा। अनि
हजुरहरूले इमेजिनै गर्न सक्नुहुन्न होला।
के यहाँ चाहिँ गाइज होइन, यो चाहिँ बस्ने चौतारी हो होइन।
बस्छु नि।
म एकचोटि बसेर हजुरहरूलाई देखाउन पनि सक्छु। त्यहाँ चाहिँ दुम्सी होइन।
आ फिला दुखेन।
अब क्यामेराको एङ्गल मिल्छ मिल्दैन त्यो चाहिँ अब थाहा भएन। यो फर्स्ट टाइम भलग बनाउन आँटेको। प्लिज लाइक र कमेन्ट र सेयर गरिदिनु होला है। अनि हाम्रो गाइजहरू चाहिँ यहाँ हुनुहुन्छ, कुम्ला कुटारो कुटारो बोकेर। के छ गाइज?
गाइज बोल्नु सक्ने उयोमा छैन।
गाइज
उम्ला कुचराको कमी भएको भने नि।
भ्लग बनाउने मान्छेले कहिले पनि बोक्दैन होइन साथीहरू।
हो साथीहरू,
अनि थाहा छ साथीहरू तपाईँहरूलाई, अब धेरै जसो त के भन्ने धेरै बोले।
धेर बोल्यो।
यहाँ चाहिँ एउटा गाइने किरो कराउँदैछ कि साथीहरू।
मिनिमल बोल्छ होला।
मिनिमम के भनेको मिनिमल भनेको चाहिँ अलि माथितिर पुगेर भ्यू देखाउँछु ल। यो सुन्नु है, कस्तो राम्रो सारङ्गी बजाइरहेछ।
साउनीतिर अझ कमिला किरा।
साउन्ड होइन सानो। तपाईँहरूले चाहिँ माथितिर पुगेर म भ्यू देखाइदिइहाल्छु ल।
मेरो मम्मीहरूलाई पहिला पहिला चाहिँ यो कराउँदाखेरि चाहिँ तिज जस्तो फिल हुन्थ्यो अरे। अनि त्यति बेला चाहिँ तिज भनेको त साउने अन्तिम भदौमा हो नि त तिज,
एउटा भाइ चाहिँ उहाँ माथि पुगिसक्नु भएको छ। तपाईँहरू आउँदा आउँदै गर्नुभयो भने यहाँ आएर विश्राम गर्न सक्नुहुन्छ।
यहाँ आएर विश्राम गर्न सक्नुहुन्छ।
अनि माथिको भ्यू हेर्नु न, लास्टै राम्रो छ क्या यहाँनिर है।
भदौमा हो नि त तिज। अनि मम्मीहरूलाई चाहिँ साउने किरा कराउन थालेपछि अब माइत जाने बेला भयो जस्तो लाग्थ्यो अरे क्या।
असारको काम सकेर होइन। अनि
किनभने त्यति बेलाको बेलामा त अब उयो हुँदैन थियो नि त, अब त्यस्तो सबै कुराहरू अहिलेको जस्तो हुँदैन थियो नि त, थाहा हुँदैन थियो नि त।
हजुर
अनि उहाँ चाहिँ यो किरा कराएपछि चाहिँ
Welcome to बहिनीको मिनी भ्लग।
हजुर
थाहा हुन्थ्यो अरे क्या, अब माइत जाने बेला भयो भन्ने हुन्थ्यो अरे।
ए हजुर
त्यो भएर त्यो किराको नि आफ्नै पहिचान छ क्या, आफ्नो पनि।
यस, सबैको आफ्नै आफ्नै हुन्छ नि होइन र दुम्सी ज्यू नाना।
ज्यू म्याम, ज्यू।
यस लास्टै तिर्खा लाग्यो त मलाई त। कहाँ धारा चाहिँ छ तर हेर्नु न पानी नै छैन यस्तो। अनि यो जेठको बेला पनि सुखोरा पनि लागेको छ। हेर्नुहोस् पारीको भ्यू,
नारीको बिउ होइन, गाडीको बिउ।
पारीको घारीको भ्यू, ए भ्यू। ल ठिक छ। गर्मी पनि भयो है।
के सेतो लेखेछौ त? के लेखेछौ?
भोगटे अरे गाई चाहिँ भोगटे, यो चाहिँ
म त मोबाइलमा जस्तो देखेँ क्या।
बोगटेको रुख
भोगटेको, यो भोगटेको रुख हो र के हो भोगटे भनेको?
गाजा होइन,
भोगटे होइन दिदीको खान्छ भोगटे
पता नै यार।
फुलबारी। अलिअलि काट्दै काट्दै बनाऊँ ल। यसको चाहिँ नामै लेख्नु बिर्सेछ त। यहाँ पनि एउटा घर छ यस्तो सुनसानमा हेर्नु त। ए तर हामी पनि पहिला उहाँ गाउँमा सुनसानमै बस्थ्यौँ होइन। बाटो चाहिँ यस्तो छ है यो के ए नमस्ते झर्ना आउने।
तर गाउँको घरहरू एउटा सुकुन टाइपको हुन्छ क्या
यहाँ चाहिँ बाख्राकोट छ।
है।
अर्का घर नदेखाउँ होला हौ, नर्छन् होला। यहाँ हेर्नु न कस्तो राम्रो फुल छ। ए ए
स्ट्रबेरीको
यो फुल त कलर कलरको पो हुन्छ
ए अर्को कलरको छ। यहाँ चाहिँ मान्छे बस्नु हुँदो रहेछ है क्या। ए बस्नु हुँदो रहेछ त, होइन बस्नु हुँदो रहेछ।
साडी लगाइरहेको।
लुगा सुकाइरहनु भएको छ। मन्दिरा आमामा
मन्दिर लास्ट हिरोइन छ
पहाड एक महिना बसेर आएको नि त अस्ति पोहोर होला हौ।
कहिले बहिनीकोमा।
होइन नि फुपूकोमा। अनि घर पनि गइरहेको थिएँ, ओयाम घर।
हो।
ओ या दिदी, अब उता हेर्नु न गाइज, वन कुखुरा।
पाउँदैन दिदी। कहाँ छ?
ओ
ओइ यही हो घरको कुरा।
ओ ओ ओ ओ वन कुखुरा, वन कुखुरा देख्नुभयो? वन कुखुरा पाइन्छ।
घरको कुरा
ल ल, उता पनि छ।
नाटी।
होइन, कन्टेन्ट हो क्या दिदी, यो कन्टेन्ट। लास्टमा चाहिँ मन्दिरमा त डाँडो काट्न आँटिसक्यो त।
जस्तो ठुलो मान्छे, ठुलो सपना बोकेर हिँडेको मान्छे हामी जस्तो सानोतिनो कुरामा अल्झिन्छ त बहिनी।
यस, अनि
हामी पो अल्झियौँ अल्झिन्छ।
ओके ओके ओके, केही भन्नु छ अरू?
केही छैन, छैन म्याम।
केही छैन। ल,